दर्शकवृन्द, भर्खरै मात्रै अहिलेको निर्वाचनको मतगणना हुँदाखेरि मुडा चिन्ह स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंहको दोस्रो पोजिसन आइसकेको छ। जस्तो अब अहिले चुनावको लागि तपाईँ निकै लागि परेर हिँड्नुभयो होइन, हामी पनि साथमै थियौँ, लागि नै परेका थियौँ भनौँ न होइन।
हो, तपाईँहरू पनि लागि पर्नु पर्यो, सबै लागि पर्यो।
र अहिलेको नतिजा हेर्दाखेरि चाहिँ तपाईँलाई कतिको आश लागिरहेको छ या निराश लागिरहेको छ, के छ विचार?
होइन, म त जहिले पनि आशावादी मान्छे हो, हेर्नुहोस् है। र यो चुनावमा फेरि हार र जित हुँदैन के, फेरि पहिलो दोस्रो तेस्रो हुन्छ है।
हजुर।
जस्तै अब क्लासमा पास भएर जान्छ नि त, एक क्लासबाट दुई क्लासमा जाँदा पहिलो दोस्रो तेस्रो भएर जान्छ नि त। सबैजना पहिलो त हुँदैन, एकजना न एकजना त पहिलो हुन्छ।
हजुर।
अब पहिलो जो हुन्छ त्यो चाहिँ संसदमा जाने हो, अब दोस्रोले जनताको काम गर्ने हो, यहाँको चाहिँ नि सबै कुराहरू भन्ने एउटा सन्देश म चाहिँ त्यस्तो प्रभाव गर्छ जस्तो लाग्छ।
हजुर। जस्तो अहिले पछिल्लो समय त अब अहिले पछिल्लो समय मतगणनाको परिणाम चाहिँ कस्तो छ?
र यसलाई मैले त्यो तरिकाले लिइरहेको छु। म त एकदम सन्तुष्ट छु होइन, जित्ने आशावादी छु फेरि अझै पनि है।
हजुर। अहिलेसम्म लिड कसले गरिरहेको छ त?
लिड चाहिँ तपाईँको अहिले नेपाली के अरे सूर्य वाहक हाम्रो चाहिँ नि नेकपा एमाले लिड गरिरहेछ होइन।
हजुर हजुर हजुर।
तर त्यसरी लिड गरिरहँदाखेरि एउटा कुरो चाहिँ के चाहिँ एउटा जानकारी गर्न चाहन्छु भने अहिले मुडा र तपाईँको चाहिँ नि भनौँ न के अरे नेपाली काङ्ग्रेस रुख चाहिँ अब एकदम ड्रमा आइसकेको छ।
नेपाली काङ्ग्रेस। हजुर हजुर। कसरी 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 भन्नुहोस् न।
अब लगभग थोरै मत मात्रै अब लगभग अब चाहिँ नि फरक देखिँदैछ अहिले होइन।
मुडाको कति देखियो के अरे, अनि नेकपा नेपाली एमाले नेपाली काङ्ग्रेसको चाहिँ कति देखियो त?
नेपाली काङ्ग्रेसको तपाईँको अहिले नयाँ ठाउँमा अहिले माई नगरपालिकामा भइरहेछ होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ अहिले फेरि मुडाले अग्रता लिन थालिसकेको छ भने अहिले टोटल मत पनि तपाईँको चाहिँ नि मुडा र तपाईँको चाहिँ नि
हजुर हजुर
7600 र तपाईँको 7659 र 7452 को मतको अन्तरमा अहिले भइरहेको छ।
हजुर हजुर।
भनेको चाहिँ कि अब रुख र मुडाको सेकेन्ड पोजिसनबाट माथि चढ्ने क्रममा छ मुडा चाहिँ होइन। त्यस्तो छ, थोरै मात्रै हो तपाईँको 4 भनेपछि 6 भनेपछि 200 मतको मात्रै हो, 207 मतको तपाईँको लगभग माथि छ।
कतिले जितेको रहेछ? 200 मतले मात्रै अगाडि छ काङ्ग्रेस। अनि रुख के अरे मुडाभन्दा स्वतन्त्र मुडाभन्दा चाहिँ नेकपा एमाले चाहिँ कति मतले अगाडि रहेछ अहिले?
अहिले 11,000मा गएको छ होइन। 7 भनेपछि 8 9 10 11 भनेपछि 4,000को रेन्जमा डिफ्रेन्समा उहाँहरू गइराख्नु भएको छ होइन।
डिफ्रेन्ट। हजुर हजुर। अनि 4000ले जितिसक्दाखेरि अब अझै पनि तपाईँलाई आश लाग्छ मुडाले नै जित्छ भन्ने?
तर होइन, किन आश नलाग्ने, आश लाग्नुपर्छ होइन।
हजुर हजुर
र अहिले अब तपाईँको सूर्यको मत होइन एकदमै कम हुने आउने क्षेत्रतिर आउँदैछ नि त।
हजुर।
अहिले जुन जुन क्षेत्रमा सूर्यले मत प्राप्त गर्यो त्यो क्षेत्रबाट अहिले अन्यत्र आउँदैछ नि त, त्यस कारणले गर्दाखेरि
हजुर हजुर। जुन सुरुमा नेकपा एमालेको मत जुन रफ्तारले अघि बढेको थियो त्यो रफ्तार चाहिँ अहिले ब्रेक भएको हो।
हो ब्रेक हुँदैछ। अघि त धेरै फरक थियो, हेर्नुहोस् धेरै फरक थियो।
हजुर हजुर हजुर।
अहिले मत बढेसँगै अलिक कम्ती कम्ती डिस्टेन्सले लिइरहेको छ हो।
लिइरहेको छ होइन। अहिलेसम्म कतिवटा चाहिँ क्षेत्रहरूमा चाहिँ उयो भइसक्यो, के अरे
अहिले 3वटा गाउँपालिकाहरू सकिएछ, फाकफोकथुम अनि तपाईँको चुलाचुली अनि तपाईँको माङ्सेबुङको सकिएको छ होइन।
3वटा गाउँपालिका सकियो। हजुर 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 हजुर
माङ्सेबुङमा मुडाले लिड गरेको छ, तपाईँको चाहिँ नि चुलाचुली र फाकफोकथुममा एमाले लिड गरेको छ होइन।
हजुर।
भने काङ्ग्रेसले कुनै ठाउँमा पनि लिड गरेको छैन, अहिले
भनेपछि काङ्ग्रेसले कुनै पनि ठाउँमा लिड गरेन, कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा जितेन।
जितेको छैन,
भनेपछि माङ्सेबुङमा चाहिँ मुडाले लिड गर्यो।
मुडाले पुरै लिड गरिरहेको छ।
माङ्सेबुङको भोट मात्रै यसो गर्दाखेरि चाहिँ कतिले लिड गरेछ मुडाले?
धेरै त होइन, अब मुडाले काङ्ग्रेसलाई त धेरैले लिड गरेको छ।
हजुर हजुर।
अब अलिकति थोरै डिफ्रेन्स 100-150को मतको रेन्जमा माङ्सेबुङले चाहिँ सूर्यलाई चाहिँ तपाईँको अहिले लिड गरिरहेको छ अहिले।
अब जस्तो सुन्नु न, अब अहिले भर्खरै अब अहिले फेरि मतगणना सुरु भइसकेको छ होइन, अहिले चाहिँ कुन नगरपालिकाको सुरु भएछ?
हो, यो तपाईँको माई नगरपालिकाको रहेछ।
माई नगरपालिकाको कति नम्बर वडाबाट सुरु गरेछन्?
हजुर, माई पालिका कि माई नगरपालिका रहेछ।
हजुर
त्यहाँको चाहिँ मलाई एक्ज्याक्ट कतिवटा थाहा भएन, म त्यहाँ चाहिँ पुगेको छुइनँ। तर हाम्रो सबैभन्दा राम्रो ठाउँमध्येमा त्यो पनि राम्रो ठाउँ हो भन्ने चाहिँ छ त्यो।
भन्ने लाग्छ होइन।
म चाहिँ किन फाकफोकथुम यता
अहिले अलिक परिणाम त आएको होला नि त माङ्से के अरे माई नगरपालिकाको त?
माई नगरपालिकाको पनि आइसकेको छ मत अहिले ताजा परिणाम आइसकेको छ, टिपिसकेको छु मैले।
ए आइसकेछ, तपाईँले टिप्नु भएको छ त्यहाँनिर? हजुर हजुर। यो कति नम्बरको रहेछ?
सूर्यमा 541, मुडामा 551, 10 मतले मुडा नै अगाडि छ।
हजुर।
रुख भनेको 335 मत छ भने घन्टी 84 मात्रै छ अहिले।
ए भनेपछि माई नगरपालिका वार्ड नम्बर कति पर्यो?
यो वार्ड नम्बर 6 को यो अहिले
भनेपछि माई नगरपालिकाको वार्ड नम्बर 6 मा चाहिँ मुडाले लिड गर्यो।
लिड गरिरहेछ अहिले, होइन?
अब अरू अरू वडामा के हुन्छ थाहा छैन।
अरूमा पनि लिड गर्छ भन्ने नै छ होइन।
अँ अँ हजुर
धेरै राम्रो ठाउँ छ। अब त्यो भएपछि देउमाई नगरपालिकामा पनि हाम्रो राम्रै पकड एरिया हो होइन।
हजुर हजुर
गर्दै जाँदाखेरि माथिको मतहरू विभाजन भएर एक तरिकाले फ्याँक्छन्। तर मैले सुरुमा पनि भनेको छु, योचोटिको चुनावमा धेरै मतान्तरले हार जित हुँदैन, थोरै मतान्तरले हार जित हुन्छ, हेर्दै जानु होला।
हजुर अँ हजुर
यो मैले चाहिँ सोचेको हो होइन।
हजुर हजुर
अब घन्टीहरूले पनि अलिअलि ल्याउने एरिया आउँदैछ अरे भन्ने सुन्छु। अब घन्टीको त अहिले त बिजोक अवस्था छ अहिले सोच्दा त, तर अब बिस्तारै बढ्ने क्रम छ अहिले।
हजुर अँ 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 हजुर हजुर। घन्टीले त इलाम नगरपालिकामा त पुरै घन्टीको समर्थन छ भन्ने हल्ला छ नि त,
छैन छैन, त्यो गफ मात्रै हो, त्यस्तो छैन, धेरै छैन छैन,
होइन? अनि के इलाम नगरपालिकामा त कि काङ्ग्रेस कि घन्टी भन्ने कुरा छ त?
होइन होइन,
यहाँ त मुडाको त अलिकति पनि लिड छैन भन्ने कुरा सुनियो।
त्यो गलत हो होइन।
अँ अँ
हाम्रो चाहिँ नि गोप्य मतदानमा ठुलो सङ्ख्यामा तपाईँको चाहिँ नि मतदान गर्नका लागि तयारी हुनुहुन्छ नि
घन्टी त नि मेयर धरानको मेयर साहबले चाहिँ दिनको 10वटा चाहिँ स्टारले नै घन्टी त झरेको भनेर चाहिँ पुरा अहिले त सामाजिक
सामाजिक सञ्जाल त्यसरी पो तातियो त, घन्टीलाई सकाएरै छाडे मेयर हर्क साम्पाङले भन्ने।
होइन। नयाँले नयाँ मैले पनि पढेँ कि स्ट्याटस, अब नाम नलिउँ उहाँहरूको होइन।
हजुर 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 हजुर
अनि मलाई पनि फेसबुकमा आएर युट्युबमा आएर नाना भाती भनिराखेको थिएँ घन्टीको साथीहरूलाई, तर मैले गाली केही पनि भनेको छुइनँ।
हजुर हजुर हजुर
फन्नी टाइपमा मैले घरिघरि जोक्स तरिकाले उहाँहरूलाई भन्छु होइन।
अँ
के छ त भन्दाखेरि अब तपाईँहरूले चाहिँ नि अब जुन तरिकाले जित्नु भएको थियो त्यो सामाजिक सञ्जालमा मात्रै जित्नु भएको थियो होइन।
हजुर हजुर
अब तपाईँहरू अहिले फेरि गाली गलौजमा उत्रिनुहुन्छ होइन।
हजुर।
गाली गलौजमा उत्रेर तपाईँहरू नाना भाती अपशब्द बोलेर तपाईँहरूले पाउनुहुन्छ के?
सुन्नु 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 न, योभन्दा सुन्नु न, अहिले जब माई नगरपालिकाको मतगणना सुरु भयो, योभन्दा अगाडि कहाँको मतगणना भइरहेको थियो?
त्यस्तो काम नगर्नुहोस् भन्न चाहन्छु म। हो, योभन्दा अगाडि तपाईँको माङ्सेबुङको
माङ्सेबुङमा मुडाले लिड गरिरहेको थियो।
हो हो
अब अहिले माई नगरपालिकाको पनि वार्ड नम्बर 6 मा त मुडाले नै लिड गर्यो होइन?
हो,
भनेपछि अब मुडाको लिड गर्ने पालो आएको हो कि क्या हो?
त्यस्तै छ अब स्थिति अहिले एकदमै राम्रो भएर गइरहेछ।
अँ अँ
त्यसो हुँदाखेरि जस अब
अब खासै धेरै अन्तर त देखिएन, 4-5 हजारको मात्रै कुरा, 3-4 हजारको कुरा होइन?
4000को हो
र अहिलेसम्ममा कति मत चाहिँ गनिसकिएछ त?
27,400 कति भन्ने कुरा एकछिन मैले यहाँनिर अहिले यहाँ लेखेको छुइनँ। जस 27,000 एभरेजमा काउन्ट भइसकेको छ।
ए हजुर हजुर, 27,000 भनेपछि लगभग लगभग आधा उधी मतहरू गनिसकियो होइन?
हजुर, हो हो हो,
आधा उधी मत गन्दाखेरि नेकपा एमाले नै अहिलेसम्म लिड गरिरहेको छ,
लिड गरेको छ भनेको अब 42-43 हजार बाँकी छ, अब बाँकी छ गर्नलाई।
42-43 हजार बाँकी छ। अब यो 42-43 हजार मत गन्दाखेरि के मुडाले जित्छ होला त?
जित्छ भन्ने मलाई आशा लागेको छ। म हरेस पनि खाँदिनँ, हरेस नखानु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रा शुभचिन्तक समर्थकज्यूहरूलाई, त्यो पनि भन्न चाहन्छु।
हजुर हजुर। जस्तो अब माङ्सेबुङबाट लिड गर्दै आएपछि अहिले माइनगर लिड गर्दै हुँदैछ होइन?
हजुर, माहीमा पनि लिड भयो। हो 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 हो
लिड नै भनौँ न, अहिलेसम्म त लिडै गरिराख्नु भएको छ मुडाले नै होइन? मेयर हर्क साम्पाङले पनि स्ट्याटस लेख्नु भएको थियो, नआत्तिनु हिरोको पालो अन्तिममा आउँछ भन्नुभएको थियो होइन?
हो, अनि पालो आउँदैछ त नि, सुरु भयो।
तर धेरैले के भनेको थियो भने हिरोको पालो अन्तिममा आउँछ फिल्ममा हो, चुनावमा होइन, इलाममा होइन भन्ने खालको उत्तरहरू आइरहेको थियो।
त्यो घन्टी पार्टीको साथीहरूले मजाक गर्नुभएको होला कि, ठिकै छ।
हजुर हजुर हजुर
त्यसो भन्नु त्यति भन्नुलाई ठुलो कुरा छैन, तर अपशब्द बोलेर होइन नाना भाती गाली गर्ने यस्तो काम तपाईँको निज काम चाहिँ नगर्नु होला, यो राम्रो काम होइन।
हजुर। तर सुन्नु न, यो चुनाव आउनुभन्दा अगाडि त नि मुडाको लागि त माहौल त नि डेन्जरै थियो नि त होइन र इलाममा त?
माहौल एकदमै राम्रो मुडाको पनि हो।
हजुर
यो पहाडी इलाकाको चुनाव त बडो अचम्मको हुने रहेछ नि त।
हजुर हजुर।
अब भोट लाउनु पर्ने 2 घन्टा 3 घन्टा गएर आफ्नो खाएर आफ्नो चाहिँ नि सकेर आफ्नो गरेर चाहिँ हिँडेर दुःख गरेर त मान्छेले भोट लाउँदैन।
अँ
सजिलो के रहेछ भन्दाखेरि पार्टीहरूले ए भेडा बाख्रा ल्याएको जतिकै तपाईँको चाहिँ गाडी लाने होर होर ल्याएर तपाईँको चाहिँ होइन उहाँ पार्टीमा भोट लाउने यस्ता खालको परिपाटी देखियो क्या।
अँ
यो अचम्म लाग्दो कुरो छ।
ओ अब कुनै स्वतन्त्रबाट उठेको व्यक्तिसँग त अब त्यत्रो पैसा हुँदैन, त्यो पैसै हुँदैन होइन, पहिलो कुरो।
हो ल त त्यस्तो गर्न सक्दै सकिँदैन, सङ्गठन हुँदैन। त्यो तपाईँको चाहिँ नि के अरे मनी अवधि भन्छ नि, 72 घन्टा हुँदो रहेछ होइन मनी अवधि।
हजुर हजुर। हजुर हजुर। मनी अवधि होइन, मौन अवधि।
होइन, त्यसलाई मैले मौन अवधि होइन, मनी अवधि भनेको कारण चाहिँ त्यो चलखेल गर्ने क्या, पैसाको बिटा बोक्ने, यता र उता कुद्ने, दुनियाँ गर्ने होइन।
अँ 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 अँ
अनि जबरजस्ती तपाईँको चाहिँ नि जननिर्वाचितहरू तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूलाई होइन प्रेसर क्रिएट गर्ने होइन।
अँ अँ ए ए ए ए जस्तो जनप्रतिनिधि भनेर वडा अध्यक्षदेखि।
हजुर, जनप्रतिनिधि वडा अध्यक्षहरू वडा सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ नि तिमीहरूले पाएको मत जति त्यहाँ मत झरेन भने तिमीहरूको पद खारेज हुन्छ, तिमीहरूलाई कारवाही गरिन्छ।
हजुर। अँ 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 अँ
देवाची बिचराहरूको रातभर निद हराम छ नि, निद्रा लाग्दैन नि त्यस्तो भएपछि गएर के गर्नुपर्छ बियर।
ए भनेपछि अब मानौ एमालेबाट
बरु पैसा के चाहिन्छ पार्टीले दिउँला, दिइहाल्छ, तर त्यो जति भोट तिमीहरूले ल्याएको भोट हुन्छ त्यो भोट तिमीहरूले क्याप्चर गर्नै पर्छ भनेर चाहिँ व्यापक प्रेसर हुन्छ र त्यो प्रेसरले त्यो मतलाई स्थिर राख्ने कारणले गर्दाखेरि त्यो मानिसहरू जो मतदाताहरू हुन्छ, मत अधिकार दिनेहरू, उहाँहरूले जिउँदै बेचेर खाइसकेको हुन्छ क्या।
हजुर। जस्तो सुन्नु न, फाकफोकथुङको कुरा गरौँ होइन, फाकफोकथुङ त डकेन्द्र थेगिम स्वतन्त्र उम्मेदवार, उहाँको स्थायी बसोबास होइन, उहाँको घरै त्यहीँ हो।
उहाँहरूको घर
तर त्यही ठाउँमा आफ्नै ठाउँमा चाहिँ उहाँले चाहिँ जित्नु सक्नु भएन नि त, लिड गर्न सक्नु भएन नि त।
होइन, त्यहाँ यस्तो छ, अलिकति गुनासोको कुराहरू पनि सुनियो अरे होइन।
हजुर हजुर। गुनासो चाहिँ के रहेछ त?
गुनासो चाहिँ अब खासै धेरै नआउने मान्छे हो, यहाँ चाहिँ अहिले भोटको लागि आए यताउति भन्ने खालको कुरा सुनियो अरे।
अँ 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 अब ल खासै धेरै नआउने मान्छे, त्यसो त सुहाङ त झन् आउँदै नआउने मान्छे होइन र नि।
अनि विशेष गरेर अब उहाँहरूको यस्तो छ नि त, पार्टीको हो उहाँहरू होइन, पार्टीकोमा तपाईँको पार्टीको हाइकमान्डबाट माथिबाट तल जाने हो होइन, पार्टीको मान्छेहरू त्यहीँ हुन्छ।
हजुर। अँ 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 हजुर हजुर
पार्टीको मान्छेहरूले अघि एकजना भाइले भन्दै थियो होइन, 15 वर्ष भयो दाइ एमालेमा हिँडेको भन्दै थियो, हुन त मेरै एजको होला, भनेपछि उहाँ पनि 15-16 वर्षदेखिको एमाले भएर हिँडेको हो कि क्या हो होइन।
हजुर हजुर। अँ हजुर हजुर।
15 वर्ष भइसक्यो मैले एमालेमा लागेको, अनि म एमाले कसरी छोड्न सक्छु दाइ, मुद्दा राम्रो छ, दाइलाई सघाउनुपर्छ, डकेन्द्र दाइलाई मेरो आफ्नै चाहिँ नि आफन्त पर्नुहुन्छ, सघाउनुपर्छ भन्ने मलाई थाहा छ, तर मैले गरेको यत्रो वर्षसम्म गरेको लगानी चाहिँ मेरो त स्वाहा हुन्छ त नि, त्यो भएर म सक्दै नसकेको स्थिति त्यो भनेर भने क्या, त्यो स्थिति छ क्या अहिले।
ओ भनेपछि मान्छे चाहिँ बाध्यतामा पर्यो भन्ने खालको कुरा।
त्यही
तर भोट त मत अधिकारको कुरा हो होइन, यसमा बाध्य भएर दिनुपर्ने त होइन नि त होइन, आफ्नो अधिकारको कुराले दिनुपर्ने।
हो। गाउँतिर हुन्छ त्यो, गाउँतिर चाहिँ हुने रहेछ त्यो कुराहरू होइन।
हजुर हजुर।
अब उसकै गाडीमा चढेर उसकै भात खाएर उसकै तपाईँको चाहिँ नि गाडीमा फेरि घर फर्केर होइन, अब उसले नै डुलाएको ठाउँमा लगेर उसले नै तपाईँको भोलि गएर मर्दाको मलामी र जिउँदोको जन्ती त्यही मान्छे चाहिन्छ भन्ने चाहिँ नि एक हिसाबले माइन्डमै कस्तो खालको एक खालको दबाब पर्दो रहेछ क्या।
अँ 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 अनि त्यो भएर
त्यो भएर उहाँले भोट चाहिँ ठ्याक्कैसँगले आफ्नो यहाँ अलिक को जान्ने बाटो अलिक के के छ अलिक उसले भनेको ठाउँमा हालिदिइहाल्ने क्या।
अँ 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 हालिदिइहाल्ने। तर त्यसले भोलि गएर कति असर पर्छ भन्ने कुरो सायद उहाँहरूलाई थाहा भएन होला।
के थाहा हुनु, मैले भन्दैछु त, म त नानी 84 सालमा भोट हाल्नु पाउँछु कि पाउँदिनँ, त्यही भएर अहिले नै हालिहालेको भन्छ।
हजुर हजुर। अँ पाउँदिनँ।
अनि के भन्नु, अनि कसलाई हाल्नु त, पुरानोलाई, हाम्रोलाई, सधैँलाई 84मा पाइन्छ पाइँदैन भन्छ।
पुरानोलाई सधैँलाई।
हेर्नुहोस् त ल, त्यस्तो मनस्थितिले अब हामीले नबुझेपछि सक्यो नि त।
अनि
अनि त्यस्तो भएपछि त तपाईँको एक तरिकाले पार्टीले त चोरे पनि भयो, भ्रष्टाचार गरे पनि भयो, हत्या गरे पनि भयो होइन, मानव तस्कर गरे पनि भयो, जे गरे पनि भयो, उनीहरू त त्यस्तो मान्छेले तपाईँको चाहिँ साथ दिन्जेलसम्म त त्यो त हुँदैन।
हुँदैन।
अब विदेश ठाउँमा तपाईँको अमेरिकातिर होइन, ठुल्ठुलो मैले सुन्छु त्यहाँ बुझ्ने ठाउँहरूतिर त होइन खुल्ला रूपमा बहस गराएर पुरा सही र गलत के हो भनेर छुट्याएर मत अधिकार लिने हुन्छ। यहाँ जस्तो हार हु हा तपाईँको चाहिँ नि कुदी हिँड्ने, घर घर कुदी हिँड्ने पनि कुरा हुँदैन नि त।
हजुर। ओहो।
उहाँले विचार चाहिँ नि तपाईँको बुझेर दिने हो नि त, त्यो खालको स्थिति हुन्छ नि त।
हजुर हजुर। त्यो खालको स्थिति हुन्छ। तर नेपालमा उल्टो भयो।
उल्टो
र अहिलेको मत परिणामको हिसाबले गर्दा तपाईँलाई निकै आश चाहिँ लागेकै छ,
म त एकदमै आशा लागिरहेछ, जित्छ भनेर मलाई विश्वास लागेको छ।
जित्छ भन्ने तपाईँलाई विश्वास लागेको छ कि छैन? अँ मुडाले जित्छ भन्ने विश्वास लागिरहेछ।
यो चाहिँ नि मुडाले जित्छ रहेछ। अब कथम कदाचित भन्ने कुरा हुन्छ, हिँडेको मान्छे लड्छ कि पुग्छ गन्तव्यमा भने जस्तै, हिँड्दैन हिँडेर त सकिगयो नै, त्यो त सकिगयो होइन, त हिँडा हो।
हजुर हजुर। मैदानमा उत्रेपछि त हिँड्नु त हिँडै हो नि त, मैदानमा त उत्रेकै हो होइन।
त्यस कारणले गर्दा उत्रेको मान्छेहरूकोसँग टेन्सनै छैन। अब 15-16 दिन भइसक्यो हिँडेको यहाँ।
तर घन्टीले पो होइन, मुडामा बसेर घन्टीमा भोट हालिन्छ भन्ने धेरैको आएको थियो नि होइन।
ए त्यो सबै त्यो सामाजिक सञ्जालमा हो क्या, त्यो उहाँले भने त जितिसकेको हो, उहाँहरूले सामाजिक सञ्जालमा जितिसकेको हो, तर रियालिटी होइन।
हजुर हजुर हजुर। ए सामाजिक सञ्जालमा जितिसक्नु भएको, सामाजिक सञ्जालमै हजुर मुडामाथि बसेर घन्टीमा भोट हालौँ भन्ने खालको कुरा आएको थियो होइन।
त्यस्तो पनि छ, त्यस्तो सबै त्यो हावा, त्यो सबै त्यो गफ फुस्रे गफ लाएर केही हुँदैन, त्यस्तो अवस्था हो त्यो।
तर खुजुरो गफ भएर केही भएन होइन। तर अहिले त अब लगभग लगभग सेकेन्ड आउने सम्भावना देखियो होइन।
हो
अबको केही समयपछि अब फेरि नतिजा आउनु आँटेको छ होइन।
हो नतिजा आउनु आँटिसक्यो।
ल ठिक छ, हामी त्यो नतिजाको पर्खाइमा छौँ। र समीर तामाङ हुनुहुन्छ धरानबाट, र उहाँ चाहिँ यो निर्वाचनको लागि चाहिँ उहाँ निकै खट्नुभयो, हामी सँगसँगै हुनुहुन्थ्यो।
हो हो हामी पुरै खट्यौँ।
र अहिले चाहिँ उहाँसँग सम्पूर्ण डिटेल्सहरू पनि मैले लिएर तपाईँलाई के कस्तो लाग्छ।
ल
र समीरजी समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
हस्, तपाईँले पनि मेरो।